ल यसरी यति यति थोरै चाहिँ सागबारी अनि करेसाबारी छ भनेपछि सब्जी किन्नै नपर्ने रहेछ। ल हेर्नु यो कति हो त्यो बोक चाहिँ चाइनिज साग बोक चाहिँ भनेर भन्दा रहेछन्। यहाँ यी मुला उम्रियो यसरी है, मुला भयो, मुला खानेवाला भयो यसरी। यी यो चाहिँ ऊ के हो, यो तेलको भाँडो, यो तेलको भाँडोमा चाहिँ मैले काटिदिएर यसरी धनियाँ रोपेको। यदि यस्तो करेसाबारी छैन भनेपछि यसरी हेर्नुहोस् त धनियाँ कति राम्रो धनियाँ भएको। अब यता पनि छ, यी यहाँ करेसाबारी छ, यहाँ करेसाबारी भए पनि मैले यहाँ के गरेको यी यसरी चाहिँ अब यो त्यो फ्याँक्नुपर्ने चाहिँ भाँडो थियो यो, यसलाई चाहिँ मैले के गरिदिएको भन्दाखेरि माटो हालिदिएर यहाँ यी धनियाँ उमारेको, धनियाँ उम्रेको यो गमलामा खुर्सानी लगाएर बेसरी फलेको थियो। यहाँ यी गमलामा धनियाँ अनि यसरी खुर्सानी, खुर्सानी त अहिले त यहीँ हेर्नुहोस् यी अकबरे डल्ले खुर्सानी है, ल अकबरे ल हेर्नुहोस् यी कति धेरै कति धेरै कति मजाले फलेको अकबरे खुर्सानी। यी हेर्नु यी पुरै जुत्ता लागेको छ है यसरी। अहिले यो जाडो छ यहाँ, फेरि पनि यसरी तपाईँको यस्तो एउटा चाहिँ गमलामा करेसाबारी नहुनेहरूलाई यस्तो गमलामा यी गमला यो अकबरे खुर्सानी यो एक बोट मात्रै यसरी है। यो अकबरेलाई हेर्नुहोस् फल्यो कसरी, एकै ठाउँमा कतिवटा लागेको छ एकै ठाउँमा है, एकै ठाउँमा एक, यहाँनिर एकै ठाउँमा 1 2 3 4वटा लागेको छ एकै ठाउँमा। यहाँनिर त झन् साह्रो 5वटा लागेको छ, यहाँ यी 4वटा लागेको छ एकै ठाउँमा, त्यो चाहिँ सानो छ 5वटा लागेको छ। अनि यो चाहिँ लाम्चे खुर्सानी हो, अकबरे चाहिँ एउटा मात्रै। अनि अब हेर्नुहोस् कि यहाँनिर मैले के गरेँ, यहाँ दुबो रोपेँ, यहाँनिर दुबो रोपेँ। यो चाहिँ तेलको भाँडा हो, त्यो तेलको भाँडा काटेर माथि टाउकोलाई चाहिँ यहाँ तल बैठक बनाइदिएर अनि यसरी उ गरेर यहाँ चाहिँ दुबो रोपिदिएको होइन। यहाँनिर धनियाँ रोप्न पनि भइहाल्छ। यति यति चाहिँ भयो भने यति ठाउँमा ल हेर्नुहोस् यति ठाउँमा चाहिँ तरकारी पनि भयो, के अरे यो गोलभेडा पनि भयो, अनि ऊ पनि भयो गोलभेडा, यहाँ गोलभेडा यहाँ फलेको छ। अहिले चाहिँ गोलभेडा सिजन होइन, जाडो छ यहाँ बेसरी। आजको चाहिँ तापक्रम मात्रै कति भन्दाखेरि मिनिमम 3 डिग्री, म्याक्सिमम 10 डिग्री हो कि कति छ यस बेला। यस बेला चाहिँ होला सायद 7-8 डिग्री होला यहाँको तापक्रम। तर पनि यसरी गोलभेडा चाहिँ यसरी यहाँ गोलभेडा फलेको छ है, मजाले गोलभेडा यहाँ फलेको छ, यहाँ लाग्यो है। एक बोट मात्रै गोलभेडा त फ्याँकिदिने हो, त्यो काम छैन, त्यो माथि फुल चाहिँ खिल्ने तर फल नलाग्ने हुँदो रहेछ। अब बाँकी चाहिँ एक बोट दुई बोट लाम्चे हो, यहाँनिर छ एक बोट, यहाँ गमलामा है, गमलामा यो चाहिँ गमलामा 3 बोट लाम्चे। तर यो चाहिँ के हो, अकबरे। यो चाहिँ सर्लक्कै डल्ले खुर्सानी बिल्कुलै यसरी यहाँनिर यो पाक्यो, पाक्न पनि थाल्यो। तर जाडोले गर्दाखेरि यहाँ बढेन, जाडोले गर्दाखेरि टाङ्सिएको। ल करेसाबारी नहुनेलाई गमला पनि यसरी खेती हुने रहेछ, खेती हुन्छ मेहनत गर्नेलाई।